अनि त्यसमा सोर्सिङको माटो पनि राम्रो रहेछ।
राम्रो नि, माटो पनि असाध्यै राम्रो बनाउँछ त्यसले भन्छन्।
त्यही भएर यो चाहिँ प्लानिङ बिनाको भयो क्या। पहिल्यै त्यो हुन त एकैचोटि ठुलो लगानी गरे अब सफल पनि हुँदैन थियो होला।
त्यो त गाह्रो कुरा हो।
है अब।
कृषिमा बिग्रिने नि मान्छे त्यही हो। अधिकांश मान्छेहरू चाहिँ सुरुमा धेरै लगानी गर्ने अनि पछि।
तर अहिले चाहिँ अब कस्तो कस्तो र मेसिनहरू प्रयोग गर्न नसकिने भयो क्या। अब सानो सानो खोरहरू छ, अटोमेटिक सिस्टमहरू राखौँ भन्दा महँगो हुने, म्यान पावर नपाउने।
हो।
अहिले त्यो जुन हामीले घाँस काटिरहेको छौँ नि, त्यो खोरको लागि चाहिँ एउटा अटोमेटिक सिस्टम प्रयोग गर्ने भनेर।
कहाँले घाँस काट्दैछ है? एक सर्ट खिचेर आउँछु। अटोमेटिक मेसिन राख्न खोजेको?
सिडरको दानाको।
ए।
पानीको त थियो, दानाको राख्न खोजेँ अब।
यसलाई चाहिँ ए यो छ नि, यो हजुरको यो, यसलाई चाहिँ यो के यो यसलाई चाहिँ बढाइदिनु पऱ्यो यो।
होइन, यसपालि अब अर्कोमा बढाउँछु भने यो त चोर ल्याएर त रोपेको छ नि त, यो खोरै पनि ल्याएँ सर्दै सर्दैन। यो चाइनिज मेसिनको चाहिँ यही अवगुण के छ।
अड्किन्छ।
अलिकता नरम भएपछि यो तपाईँको कस्तो भने एकदम हार्ड चिज जाँदै घाँस हो भने ढुङ पार्छ, तर यो मसिनमा चाहिँ अड्किहाल्छ।
पातलो भएपछि। घडाङगुडुङ काट्छ। अड्किन्छ। अड्केपछि चाहिँ फेरि स्टार्ट गर्दा हुन्छ।
अड्केपछि अनि त्यो खोल्नुपर्छ।
पुऱ्याउने नि। भोलि आइज नि त।